स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अविरल वर्षातका कारण देशभरको जनजीवन संकटग्रस्त बनेको छ। गृह मन्त्रालयका अनुसार देशभर बाढी तथा पहिरोमा परी सोमबार यता 57 जनाको मृत्यु भएको छ, 21 जना हराइरहेका छन्। देशका 14 जिल्लामा बाढी पहिरोको प्रभाव बढी छ। विशेषतः तराई र पूर्वका 8 जिल्ला बढी प्रभावित छन्। यसका साथै भूकम्प प्रभावित जिल्लाका जनताको दैनिकी झन कष्टकर बनेको हाम्रा टिभी जर्नलिस्टहरूले रिपोर्ट गरेका छन्। निरन्तरको वर्षात र त्यसपछिको बाढीका कारण विशेषतः तराई क्षेत्रलाई डुबानमा पारेको छ भने वर्षात पछिको पहिरोको असर पहाडी भेगमा बढी परेको छ। विगतको बर्खायामभन्दा यसपटक पानी बढी परेको र यसले क्षति बढी गरेको गृह मन्त्रालयले उल्लेख गरेको छ। उसले भनेको छ, विपदमा परेका जनतालाई राहत र उद्धारका लागि सरकारले सक्दो कोसिस गरिरहेको छ, तर प्रभावित क्षेत्रबाट हाम्रा टिभी जर्नलिस्टहरूले गरेका रिपोर्ट अनुसार विपदका बेला जनताले सरकारबाट साथ नपाएकामा गुनासो बढी छ। आजको पावर न्युज प्राकृतिक विपदको यसै सन्दर्भमा केन्द्रित छ।
सोमबारदेखि परेको अविरल वर्षाले देशैभरको जनजीवन प्रभावित भएको छ। बाढी तथा पहिरोको कारण देशभरका 14 जिल्ला प्रभावित भएका छन्, जसमध्ये पश्चिम तथा पूर्वमा 8 जिल्ला बढी प्रभावित देखिएको छ। विगत केही दिनदेखि जारी अविरल वर्षाको कारण देशका विभिन्न भागमा आएको बाढी तथा पहिरोमा परेकाहरूको उद्धार गर्न सरकारले सम्पूर्ण संयन्त्र परिचालन गरेको गृह मन्त्रालयले जनाएको छ। रोल्पामा 4 को मृत्यु। अविरल वर्षाको कारण आएको पहिरोमा पुरिएर रोल्पामा 4 जनाको मृत्यु भएको छ। रोल्पाको उत्तर पूर्वमा पर्ने उवा 9 हुन्श्रीमा पहिरोले घर पुरिँदा बेपत्ता भएकाहरूको शव बुधबार फेला परेको हो। मृत्यु हुनेमा स्थानीय 37 वर्षीय मनकुमारी पुन, उनका 14 वर्षीय छोरा विकास पुन, 17 वर्षीय छोरी आशा पुन र 8 वर्षीय छोरा निकास पुनको शव घरभन्दा 150 मिटर तल भेटिएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। मंगलबार दिउँसो पहिरोले घर बगाएको खबर पाएको प्रहरी बुधबार बिहान घटनास्थल पुगेको थियो। त्यसैगरी अविरल वर्षापछि पहिरोको जोखिमका कारण उवाका दर्जनौं परिवार विस्थापित भएको स्थानीयले बताएका छन्। बागलुङमा 4 जनाको मृत्यु। बागलुङको पश्चिम राजकोट र दर्लिङमा पनि पहिरोमा परी 4 जनाको ज्यान गएको छ। 2 जना अझै बेपत्ता छन्। सोमबार रातिदेखि निरन्तर भएको वर्षाको कारण पहिरोले घर भत्किँदा राजकोट 7 कुडुलाका सन्तबहादुर तामाङका 8 वर्षीय छोरी तुजी तामाङ, 22 वर्षीय भतिजी डिकी तामाङ, दर्लिङ 3 धानगाडेका हर्कबहादुर बुढाका 18 वर्षीय छोरी यमुना बुढा र सोही गाविस वडा नम्बर 9 लोसका 68 वर्षीय डेकबहादुर पुनको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। तुजी र यमुना दुवैको घर भत्किएर पुरिँदा घटनास्थलमै मृत्यु भएको थियो भने डिकीको उपचारको क्रममा अस्पताल ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरी उपरीक्षक चक्रबहादुर सिंहले बताए। पहिरोमा परी बुढाका 41 वर्षीय श्रीमती देवी बुढा र 9 वर्षीय छोरा सन्दीप बुढा बेपत्ता भएका छन्। घरमा बसिरहेका बेला अचानक पहिरो आएपछि उनीहरू घरभित्र पुरिएका थिए। यता वर्षासँगै ठाउँ ठाउँमा गएको पहिरोले मध्य पहाडी लोकमार्गको बागलुङ बुर्तिवाङ सडक खण्ड मंगलबार बिहानैदेखि अवरुद्ध बनेको छ। दाङमा 5 जनाको शव फेला पर्यो, 1 जनाको डुबेर मृत्यु। दाङको देउखुरीमा राप्ती नदीले बगाएर ल्याएका 5वटा शव फेला परेको छ। राप्ती नदीको बाढीले बगाएर ल्याएका 3 महिला र 2 पुरुषको शव बुधबार बिहान फेला परेको दाङ प्रहरीले जनाएको छ। सतबरिया 5 बगरापुरका बासिन्दाले नदीले बगाएर ल्याएका शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। फेला परेका 5 शव मध्ये एकजना दाङ गंगापुरा 9का ठगुराम चौधरी रहेको दाङका प्रहरी प्रवक्ता प्रकाश राज शर्माले जानकारी दिए। अरू 4 जनाको शनाखत हुन सकेको छैन। यसैबीच देउखुरीमा खोलामा डुबेर एकजनाको मृत्यु भएको छ।
गंगा पसपुर गाविस वडा नम्बर 9 निवासी 40 वर्षीय ठाकुर राम चौधरीको स्थानीय खोलामा आएको बाढीका कारण मृत्यु भएको प्रहरीले जनाएको छ। चौधरीलाई मंगलबार दिउँसो खोलाको बाढीले बगाएको थियो। उनको शव राति अबेर मात्रै फेला परेको थियो। जिल्लाका नदी र खोलाहरूमा पानीको बहाव कम हुँदै गए पनि जनजीवन अझै सामान्य बन्न सकेको छैन। वर्षा कम भएपछि देउखुरी क्षेत्रको डुबान क्षेत्र पनि बिस्तारै घट्दै गएको छ भने स्थानीय खरे खोलाहरूमा आएको बाढी घट्दै गएकाले यातायातका साधनहरू सञ्चालनमा आउन थालेका छन्। पर्वतमा एकजनाको मृत्यु। पर्वत माझफाट 3 स्थित पहिरोमा पुरिएर एकजनाको ज्यान गएको छ। मल्लाद जाने पद मार्गको प्रवेशद्वार नजिक रहेको धौलागिरी कपास उद्योगमाथिको ढिस्को खस्दा पुरिएर उद्योगमै बस्ने नुवाकोट जिल्ला देउराली गाविस 2 की 11 वर्षीय अंकिता तामाङको मृत्यु भएको हो। पहिरो आएपछि ढोका खोल्न गएकी तामाङलाई पहिरोसँगै आएको ढुङ्गाले चोट लागेको थियो। पहिरोले नुवाकोटकै देउराली गाविस 2 की 12 वर्षीय सृष्टि घले, 12 वर्षका अजय तामाङ, 32 वर्षका फुलमाया तामाङ, 28 वर्षीय सबिना घले, 3 वर्षका विजय घले, नुवाकोट विदुर 10 का प्रेम तामाङ, सुभाष थापा, त्रिशुली ढोरेपानी नगरपालिका 10 की 16 वर्षीय सुस्मिता तामाङ घाइते भएका छन्। उद्योगमा दुई परिवारको बसोबासो रहेको थियो। घटनास्थल म्याग्दीको सदरमुकाम बेनीबाट करिब 3 किलोमिटरको दूरीमा रहेको छ। दिदी बहिनीले सञ्चालन गरेको उद्योगका सबै औजारमा समेत पहिरोले क्षति पुर्याएको छ।
हामी आइपुग्दाखेरि अब घाइतेहरूको चाहिँ उद्धार भएर लगभग 10 जनामा 6 जना घाइते, अब 4 जना सकुशल भन्ने कुरो बुझिएको हो। अब 6 जनामा एकजना सिरियस भएर पोखरा लिएर गएको हो। पोखरा लिएर गएको बिच बाटैमा डेथ भएको भन्ने कुरो चाहिँ यही फ्याक्ट्री सञ्चालकले चाहिँ जानकारी दिएको थिए। अब अरू अन्य चाहिँ उपचार भएर कोही डिस्चार्ज भएको, कोही हस्पिटलमै भएको कुरो चाहिँ अब यही फ्याक्ट्री सञ्चालक सुभाष थापा मगरले जानकारी दिनुभयो। तपाईँको यो जुन चाहिँ यो फ्याक्ट्रीको भाग भनेको चाहिँ अब यो कुनापट्टिको यो भवनमा भयो भने अब मान्छेहरू त यो छेउको भवनमा बसोबास गर्छन्। यो छेउको भवनमा बसोबास गर्दाखेरि अब यो माथिको चाहिँ के अरे त्यहाँ आउँदाखेरि पहिले गडाङ गुडुङ हुँदाखेरि जुन व्यक्ति पहिला यो गेट खोल्न आयो, त्यो गेट खोल्न आएकोलाई चाहिँ अलिकति असर पुगेको र अरू चाहिँ अलिकति खुला भयो हुनाले अरू चाहिँ यहाँबाट चाहिँ भागेर जाने स्थिति।
अनि घाइते जुन मृतक चाहिँ सुरुमै निस्केको?
मृतकले गेट खोलेको,
ए, त्यस कारण त्यो चोट लाग्यो हैन?
हजुर, उसलाई चाहिँ त्यसरी चोट लाग्नु पुग्यो भने अब अन्य चाहिँ भित्रै थियो, भित्रबाट पछि सुरक्षित साथ चाहिँ निक्लिन सम्भव भयो, नत्र त अब त्यो सम्भव भयो।
बाढीको उच्च जोखिममा नवलपरासीवासी। नवलपरासीको गण्डक क्षेत्रमा बाँध फुट्ने खतरा बढेपछि तत्कालै गण्डक क्षेत्रका 3 गाउँ विकास समिति उच्च जोखिममा परेका छन्। नवलपरासीको नरसहीमा रहेको नम्बर 13 ठोक्कर र पक्लिवाको 3 नम्बर ठोक्करका स्परहरू नारायणी नदीले बगाएपछि जोखिम बढेको हो। नारायणी नदीले ठोक्करको स्परहरू बगाएपछि नारायणी नदी सोही क्षेत्रबाट गाउँ पस्ने सम्भावना प्रबल देखिएपछि गण्डक नहरसँग जोडिएको 3 गाविस उच्च जोखिममा परेको हो।
नारायणी नदी अर्थात् गण्डक नदीको 12 नम्बर ठक्कर अहिले क्षतिग्रस्त अवस्थामा छ। भारतले जुन 21 बुँदे सम्झौतापछि त्यसको व्यवस्थित र नियमित संरक्षण 2 वर्ष गर्यो, त्यो गरेको काम अहिले आएर हेर्दाखेरि त्यो क्वालिटीयुक्त पनि छैन। र अनि फेरि भयो अहिले जुन वर्षायामको सुरुवात भइरहेको छ, जुन खालको चाहिँ अहिले पानीको भेलोसिटी छ त्यो अनुसारको वेग थाम्न नसक्ने अवस्थामा पुगेको छ। त्यसकारण अहिलेको अवस्थामा त्यसलाई तुरुन्त मर्मतको कुरा अगाडि बढेन भने नेपालको 12 नम्बर ठक्कर हुँदै के अरे विज्ञ बाँधको 12 नम्बर ठक्कर ड्यामेज त हुन्छ हुन्छ, नेपाल बाँधको 2 नम्बर ड्यामेज ऊ पनि बाँध पनि खतम हुन्छ र पक्लिहावा र अनि नर्सरीको लागि एकदमै जोखिमयुक्त अहिलेको चाहिँ यो मौसम भनौँ न, अहिलेको यो वर्षा हुने सम्भावना व्यापक छ। त्यसका नेपाल सरकारले विशेष गरेर चाहिँ ध्यान दिनुपर्ने अवस्था छ।
गण्डक क्षेत्र र नारायणी नदीसँगै जोडिएर रहेका पक्लिहवा, नर्सरी, कुडिया गाउँ विकास समिति उच्च जोखिममा छ। नारायणी नदीमा खतराको संकेत भन्दा बढी मात्रामा पानीको बहाव बढेपछि जोखिम बढेको हो।
बन्दाको कारणले नै यो पोहोर साल पनि बाढी आएको थियो, हाम्रो गाउँलाई खतरा थियो, 12 नम्बर पनि भत्केको थियो। अनि अहिलेसम्म आज यो साल पनि
यो वर्ष अहिलेसम्म मर्मत गरेको छ कि छैन?
मर्मत गरेको छैन राम्रोसँग। योले पनि हाम्रो गाउँमा र सबै गाविसमा यो खतरा छ।
नारायणी नदीमा पानीको चाप अहिले पनि बढ्दै गइरहेको छ। नारायणी नदीको पछिल्लो मापन अनुसार 10.30 मिटर मापन गरिएको छ, जबकि 8.4 मिटर हुँदा नारायणी नदी क्षेत्रमा पूर्ण रूपले खतराको संकेत मानिन्छ। नारायणी नदीमा यस वर्षकै सबैभन्दा बढी पानी मापन गरिएको छ, जुन 3,25,000 क्युसेक पानीको प्रवाह भएको हो। नारायणी नदीमा आएको बाढीले नवलपरासीको दक्षिणी भेगका 13 गाउँ विकास समितिहरू जोखिममा पर्ने गरेका छन्। नवलपरासीको त्रिवेणीमा भारतीय पक्षले बाँधेको बाँधका कारण पानीको सतह खतराको संकेत भन्दा माथि पुगेको हो। यसका साथै पश्चिमी पहाडी जिल्लाबाट लगातार 3 दिनदेखि परेको अविरल वर्षाको कारण नारायणी नदीमा पानीको बहाव थप उच्च भएको छ। यता नारायणी नदीमा पानीको बहाव बढ्दै गए पनि नवलपरासी स्थित गण्डक ब्यारेजका सबै ढोकाहरू मंगलबार नै खोलिएको थियो। नारायणी नदीमा पानीको बहाव बढ्दै गएपछि गण्डक बाँध फुट्ने खतरा बढेको कारण सो पानी भारततर्फ बगाउन गण्डक ब्यारेजका सबै ढोका खोलिएको हो। नवलपरासीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थका अनुसार नारायणी नदीमा पानीको बहाव खतराको बिन्दु समेत नाघेपछि आवश्यक उद्धार तथा सहयोग गर्न 3वटा सुरक्षा निकायलाई गण्डक क्षेत्रमा परिचालन गरिएको छ। 2065 सालमा कोशीमा बाढी आउँदा भारतीय पक्षले समयमै ढोका नखोलिदिएपछि बाँध फुटेर नेपालका 3 जिल्लामा ठूलो धनजनको क्षति भएको थियो। त्यसबाहेक पनि अन्य विभिन्न जिल्लामा पनि बाढी र पहिरोले वितण्डा मचाएको छ। अझै पनि ठूला नदीहरूमा पानीको सतह घटिसकेको छैन। यद्यपि गृह प्रशासनले भने उद्धार र राहतको कामलाई तदारुकताका साथ अगाडि बढाएको जनाएको छ। त्यस्तै गृह मन्त्रालयमा बसेको बैठकले प्रधानमन्त्री दैवी उद्धार प्रकोप कोषबाट 75 करोड रुपियाँ निकासा गर्ने निर्णय गरेको छ। बाढी पहिरो पीडित क्षेत्रमा चनाखो हुन सबै नागरिकलाई आग्रह समेत गरिएको छ।
दर्शकवृन्द, प्राकृतिक विपदका कारण जनता असह्य छटपटीमा छन् र आक्रोश पोखिरहेका छन् कि सरकारले आपतकालीन अवस्थामा पनि साथ दिइरहेको छैन। त्रासका कारण देशभरका 300 बढी परिवार विस्थापित भएका र अरू धेरै परिवारले जोखिम बीच नै वासस्थान नछोडेको रिपोर्टिङ गरेका छन् हाम्रा टिभी जर्नलिस्टहरूले। यस्तो बेला सरकारी निकायको सक्रियता कस्तो छ र जनता स्वयं कति सचेत र सतर्क देखिएका छन्, यसबारेको सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। अविरल वर्षातका कारण देशभर बाढी पहिरोले धेरै क्षति गरेको छ र जोखिम निकै बढेका कारण मानिसहरूलाई कतिपय स्थानबाट स्थानान्तरण गर्नुपर्ने अवस्था छ। एकातिर भने कतिपय मानिसहरूले त्यसो नगरेका प्रति सरकारसँग रिस पोखेका छन्। तर यस्तो बेला स्वयं नागरिक पनि सचेत हुनु एक प्रमुख सन्दर्भ हो। अब यही प्रसङ्ग।
डुबानमा परी धेरै ठुलो धनजनको क्षति हुन पुगेको छ, जसको समग्र आजको क्याबिनेटमा समीक्षा गर्ने काम गरिएको छ र यसमा मृतक हुनेहरूका प्रति हामीले श्रद्धाञ्जली व्यक्त गरेका छौँ। समग्र क्षतिमा दुःख व्यक्त गर्ने काम भएको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ र यस विपदको घडीमा आवश्यक उद्धारको निम्ति, राहतको निम्ति, पुनर्स्थापनाको निम्ति उपचार, खाद्यान्न लगायत लत्ता कपडा आदि अत्यावश्यक कामका निम्ति चाहिँ तदारुकताका साथ जुट्न स्थानीय प्रशासन, सबै सरकारी निकायहरू, सुरक्षा निकायहरूलाई आह्वान गरिएको छ र सम्पूर्ण साधन स्रोतहरू परिचालन गरेर प्रभावकारी रूपमा चाहिँ उद्धार राहत कार्यमा जुट्न को निम्ति चाहिँ आह्वान गरिएको छ। र बाढी, पहिरो र डुबानमा परेर घरबार विहीन हुनेहरूको घर पुनर्स्थापनाको लागि वर्गीकरण गरेर सरकारले आवश्यक अनुदान उपलब्ध गराउने निर्णय पनि गरिएको छ। र यो उद्धार राहत र पुनर्स्थापनाको कार्यमा ज्यान हत्केलामा राखेर उद्धार कार्यमा जुट्ने साहसिक सबै नेपाली सेना र प्रहरीहरूलाई धन्यवाद दिने निर्णय गरिएको छ।
निरन्तर वर्षात पछिको बाढी, पहिरो र डुबानका कारण देशैभरका नागरिकको दैनिकी प्रभावित भएको छ।
सरकारी तर्फबाट समयमै उद्धार नहुँदा मृत्यु हुनेहरूको संख्या बढिरहेको छ भने विस्थापितहरूको दैनिकी कष्टकर बनिरहेको छ। बाढी पहिरोका कारण देशका 14 जिल्ला बढी प्रभावित छन्। तराईका जिल्लामा डुबानका कारण नागरिकहरू विस्थापित भएका छन् भने पहाडी भूभागमा बाढी र पहिरोका कारण नागरिक आक्रान्त छन्। वर्षात अझै नरोकिएका कारण देशका धेरै जिल्लाहरू बाढी, पहिरो तथा डुबानको जोखिममा छन्। कोशी नदीमा पानीको बहाव उच्च भएपछि सुनसरी स्थित सप्तकोशी ब्यारेजमा उच्च सतर्कता अपनाइएको भनिएको छ। नारायणी नदीमा पानीको बहाव बढेको बढै छ। कतै पहिरो खस्ने क्रम रोकिएको छैन। तर सरकारी स्तरबाट उद्धारका लागि प्रभावकारी प्रयत्न नभएको प्रति पीडितले दुखेसो पोखिरहेका छन्। डुबानका कारण विस्थापित भएकाहरूले भोक भोकै परेको गुनासो गरिरहेका छन्। कतिपयले रुखमा चढेर ज्यान जोगाउन सकिए पनि खाना नपाएर मरिने हो कि भन्ने चिन्ता व्यक्त गर्न थालेको हाम्रा टिभी जर्नलिस्टहरूले जनाएका छन्। सरकारी तर्फबाट बागलुङसँगै 1-2 जिल्लामा हेलिकप्टरबाट उद्धारको प्रयास गरेको भए पनि देशको अन्य भूगोलमा खासै उल्लेख्य प्रयत्न भएको छैन। बाँके लगायतका केही तराईका जिल्लामा नेपाली सेनाले उद्धार गरिरहेको न्युज आएको छ। प्रकोप प्रभावित जिल्लाको स्थानीय प्रशासनले उद्धारका लागि सक्दो पहल गरिरहेको भने पनि त्यो पर्याप्त हुन सकेको छैन। काम चलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले विपदमा परी ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन् र उद्धार तथा राहतका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। तर पीडित नागरिकले सरकारी उपस्थितिको अनुभूत गर्न पाएका छैनन्। बाढी पहिरोबाट देशैभरका नागरिकको दैनिकी कष्टप्रद हुँदा राजनीतिक दलका नेताहरू नयाँ सरकार बनाउने जोड घटाउमा व्यस्त छन्। मधेस मुक्तिका लागि भन्दै लामो समयदेखि आन्दोलन गरिरहेका मधेस केन्द्रित दलका नेताहरू समेत काठमाडौँमा सरकार बनाउने खेलमा सक्रिय छन्। तर डुबानमा परेका नागरिकको उद्धारमा कसैले उल्लेख्य चासो देखाइरहेका छैनन्। नयाँ सरकार गठनको प्रक्रियाका कारण नागरिकको पीडाप्रति सरकार, प्रशासन र राजनीतिक दलका नेताहरू गैर जिम्मेवार हुनु दुर्भाग्यपूर्ण कुरा हो। सरकार नागरिकको पीडाप्रति आवश्यक जिम्मेवार नभए पनि प्राकृतिक प्रकोपबाट बच्न नागरिक आफै सचेत र सतर्क हुन पर्ने बेला आएको छ।
दर्शकवृन्द, सरकारले आपतकालीन उद्धार र राहतका लागि गरिरहेको कोसिस पर्याप्त छैन। यसको अर्थ नागरिकले सरकारको मात्रै भर परेर ज्यान जोगिएला भन्नु अव्यवहारिक सत्य हुन जान्छ। यसर्थ नागरिक सतर्कतासँगै सरकारलाई दबावका साथ विपद सामनामा मद्दत गर्न हाम्रो खबरदारी निरन्तर छ। र यति आजको पावर न्युज। रिपोर्टिङका लागि जिल्लास्थित टिभी जर्नलिस्टहरूलाई धन्यवाद। अनि थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।